उडेको हेर्दा ल ल ल ल ल ल ल ल। ओए ओए भाइ, ओए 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 ओए। ल यो चाहिँ तोवाचुङको हाम्रो मेन मन्दिर हो। हेट ढोग्नुपर्छ नि हैन। ल यहाँनिर चाहिँ के रहेछ, रहेछ कुले चचे चचे भाग। ल अब चाहिँ हामी हलेसी जाँदैछौँ टक्क लाएर। हेट बादल लाग्ने रहेछ नि यार बिहानी बिहानी त। हेट ओए ओए के बजेको यार यत्रो। ल हेर्नु त गाइज, राइड सुरु भएकै छैन। अब यस्तो ताल गाह्रो छ गाइज, गाह्रो। ओए हेट ओए ओए पाइपलाई कटाउने हुन्छ झन् त डिले काटेर। नाइस छ नि होइन त गाइज यी ट्रेल त मजा आउँछ जे होस्। के छ के छ के छ?
ये पहाड़ के उस पार है हलेसी।
हाँ अच्छा है, वो बहुत आदमी घूमने के लिए आएगा।
अच्छा मार्केट है।
So hello and good morning everyone, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रो गाउँबाट भ्लग स्टार्ट हुँदैछ। बिहानी बिहानी घाम पनि निस्किसक्यो, बिहानी त नभनौँ। सो त्यही नै हो, अब हामी चाहिँ हलेसी जाँदैछौँ। हलेसीसम्म बाइकमा जान्छौँ अनि त्यहाँबाट राइड यताउता हुन्छ, तपाईँहरूले भिडियो देखिहाल्नुहुन्छ। सो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। सो अब चाहिँ हामी निस्किन लागेको हाङ र म चट्ट लगाएर। अब हामी चाहिँ यो अफरोड यताबाट क्या यसरी यहाँ चचे पनि छ, चचे। ल गाउँको हालत चाहिँ यस्तै छ। ल त्यही नै हो, अब चाहिँ हामी यहाँबाट हलेसी जान्छौँ बाइकमा, त्यहाँबाट हामी फेरि साइकल राइड जान्छौँ है त। यता सर छ, गुड मर्निङ। ल अब चाहिँ एकैचोटि तपाईँहरूलाई म गोप्रोमै भेट्छु। अनि माइक पनि लाउँदिनँ, यस्तो छ माइकको हालत। यहाँ मिडिया मोड मात्रै छ, अलिअलि हावा आउँछ, केही छैन। ल यस्तो छ, पुरै पछाडि साइकलको लिएर बोकेर हिँडिरहेको छु। ल ल अब चाहिँ हामी यो 220 भन्ने यो चाहिँ पल्सर हो, अब यसमा जान लागेको। गाउँको त फेरि यिनीहरू नै हिरो हो नि, टक्क लगाएर हेर्नु त सबै पल्सरै पल्सर मात्रै हुन्छ कि गाउँतिर फेरि। ल
भाइ साहब मेरे को लिफ्ट दे दो रे।
चल्दिस चल्दिस भयो।
हाँ जी।
चचे चचे भाग। ल अब चाहिँ हामी हलेसी जाँदैछौँ टक्क लगाएर। हेट बादल लाग्ने रहेछ नि यार बिहानी बिहानी त। गाउँतिरको बाटो यस्तै छ गाई छ, खाल्डा र खुल्टी। आम्मामा। के बोल्नु के बोल्नु हुन्छ क्या फेरि, म चाहिँ यो गाउँतिरको बाटोमा चाहिँ बोल्नै सक्दैन नि, किनभने अब यत्रो बाटोलाई ध्यान दिनु कि बोल्नु कि त्यस्तै हुन्छ। पछाडि हाङ सर छ, आजको हाङ सरसँग जहाँ हुन्छ हाम्रो, आज हाङसँगै हुन्छ आजको दिन चाहिँ पुरा। अनि भोलि चाहिँ म यता बिहेमा आएको हो नि त, बिहेको लागि सबै सघाउनु पर्ने हुन्छ। त्यही नै हो गाइज, हामी चाहिँ अझै पनि हलेसी जाँदैछौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि यता तलको चाहिँ सुनकोसी हो यो, हामी चाहिँ सुनकोसीको किनार किनार, अब सुनकोसी क्रस पनि गर्नुपर्छ यहाँ परबाट। अनि त्यही हो, अब अहिले भरे म साइकलमा यही बाटो झर्नुपर्छ फेरि, त्यही भएर तनाव छ। गाउँतिरको बाटो हिँड्दै यस्तो हुन्छ। यता चाहिँ फेरि हाम्रो जग्गा पर्ने रहेछ क्या, हाम्रो बाजेहरूको पुर्खौली जग्गा। यहाँ पर पुल छ, त्यो तर्थ्यौँ। ल यही हो है पुल चाहिँ। अब यहाँदेखि पारी तरेपछि हाङको फेरि ऊ पर्छ के अरे जिल्ला खोटाङ उदयपुर हो क्या। अनि त्यही हो, अब हाङको जिल्लामा जाँदैछु। पुरै ठाडो छ क्या, तर क्यामेरामा चाहिँ अलिक नराम्रो के अरे ऊ आएर होला, तर ठाडो चाहिँ ठाडै देखिरह है। आमा, अब ऊ बाँदर भाग्यो हेर्नै पर्यो, ऊ अगाडि छ बाँदर। बाँदर भागिरहेछ उता ऊ।
भेटिन्छ त्यसलाई। त्यो के गर्नु के गर्नुहुन्छ हेर उता। बादल उडेको हेर्न ल ल ल ल ल ल ल ल। ओए ओए भाइ, ओए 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 ओए। हेर्नु त ल, गाउँको बाटो यस्तो हुन्छ क्या। आमामा ऊ टायर त कहाँ हो कहाँ हो, यति यति खुट्टा घुँडा घुँडा छ भने डुब्छ क्या। अब कसरी लाने होला त हेर्नु त। आमामा हाङ सर नबोली बसिरहेको छ आज, के हो ल। हेर्नु त अब कम त गाह्रो छ नि। है आमामा आइया झन्डै फुट्यो या। आमामा आमामा एट एट तान केटा तान। सकियो गाइस, सकियो। हैट कम त गाह्रो पऱ्यो नि त या, झन्डैले फुट्यो या। के होला है, खतम भनेको अरू त अब ठिकै छ। हेर्नु ल गाइस, ल हामी चाहिँ जाँदैछौँ अझै पनि रोनिक साङसँग टक्क लाएर राइडिङ। अहिले चाहिँ लाइट पगाडि हेर्नु कस्तो तोको खाइरहेको छ, बाटो यस्तो खराब छ। त्यही हो ल। आया गोप्रो पनि साथ अलिअलि राख्नु पऱ्यो भरे यसो तुवाचुङको पनि हुन्छ हाम्रो चाहिँ। तुवाचुङ चाहिँ कहाँ पर्छ भने हाम्रो कोटाको माथि हलेसीबाट नि अझै अलिकति माथि पर्छ तुवाचुङ टक्क लाएर। अनि के भन्न चाहन्छौ?
भात खाने अनि राइड जाने।
अब चाहिँ माथि भात खाने हलेसीमा, हलेसी चाहिँ ऊ त्यो डाँडामा पर्छ, त्यो डाँडामा। यार कान्छा मानेले बिताउने रहेछ यार, कस्तो चाहिँ रस लागेको छ। ल अब चाहिँ हामी पुग्न लाग्यो, अब त्यस्तै 5-10 मिनटमा पुग्छौँ हामी हलेसी। यहाँ पारी ऊ देखिसक्यो अहिले चाहिँ, अहिले चाहिँ देखाएको थिएन। हामी चाहिँ अब टक्क लाएर हलेसी इन्ट्री गरिसकेको छौँ। ए भाइ के गर्छ यार, ल हलेसी यता बजार भयो, यता यता जानुपर्छ हामी चाहिँ। यताबाट नि पुग्छ, यताबाट नि पुग्छ, जताततै छ है बाटो चाहिँ। ल अब चाहिँ पिच रोड आइसक्यो। अब चाहिँ यता काठमाडौँतिरबाट आउने गाडीहरू पनि भेटिन्छ। अब यहाँ एकछिन बस्छु म, अब त्यही हो भिडियो सिडियो एडिट गर्नु छ। सो त्यही नै हो गाइज, हामी चाहिँ हलेसीबाट निस्किसकेको छौँ। टक्क लाएर यता हाङले पेलिरहेको छ ऊ, यसरी पेल्दै जाने हो कि हामी चाहिँ माथिसम्म। कस्तो छ पेलन? अब भर्खर सुरु भयो कि हाम्रो चाहिँ। यता पछाडि चाहिँ हाम्रो हलेसी गुम्बा भयो। हलेसीमा आएर पनि हामी चाहिँ अब साइक्लिङ जाँदैछौँ। अब हिजो चाहिँ के भएको भने खासमा तपाईँहरूलाई थाहा नै भएन होला अब के हो, कताको भ्लग आयो के भयो होइन। खासमा हामी चाहिँ उताबाट आएँ अनि आएर हाङसँग हामी उता मासतिर रक गार्डनतिर राइड गयौँ। त्यसपछि अनि फेरि बाइकमा झऱ्यो कि हामी चाहिँ घर। अनि फेरि आज साइकल चाहिँ यहीँ राखेको थियो हलेसीमै। अनि फेरि आज चाहिँ हामी फेरि साइकल लिएर तुवाचुङ जाँदैछौँ। सो मेरो चाहिँ सेकेन्ड राइड हुनेवाला छ यो चाहिँ। पहिला म पहिल्यै हानिसकेको छु एकचोटि चाहिँ, अब फेरि आज पनि लिएर जाँदैछ। यस्तो छ है हाम्रो एमटिबी हाङको लाइफ। हेर्दै उताबाट गाडी आएर लम्बै क्लिचेलाई फेरि बाबु। त्यही हो, अब गोप्रो पनि धेरै चार्ज छैन। अब म आज चाहिँ फेरि आज चाहिँ म साइकल लिएर गाउँ जानुपर्ने हुन्छ। गाउँ जाँदा जाँदै चाहिँ ट्रेलहरू छ क्या, म त्योहरू तपाईँले देखाउँदै जान्छु, हेर्दै जानु होला। अनि कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गर्न नभुल्नु होला। ल अब यहाँदेखि दिक्तेल चाहिँ जम्मा 30 किलोमिटर मात्रै बाँकी छ। यसरी पेल्दैछौँ है हामी चाहिँ उकालोमा, कम त गाह्रो छ, उकालै छ यहाँबाट चाहिँ टक्क लगाएर। ल हामी यसरी पेल्दैछौँ। अब हाम्रो तुवाचुङ भनेको चाहिँ यहीँ माथि हो, यो डाँडा छ नि, यो अलिअलि देखेको म तपाईँहरूलाई अहिले देखाइहाल्छु। सो दिक्तेल चाहिँ जम्मा 30 किलोमिटर मात्रै बाँकी छ यहाँनिर टक्क। यो चाहिँ दिक्तेलबाट आएको गाडीहरू क्या यिनीहरू चाहिँ टक्क दिक्तेल जान धेरै छैन है त। ल हामी चाहिँ पेल्दै पेल्दै गइरहेको छौँ अब होइन, उकालो छ क्या अरूभन्दा नि। त्यही हो तुवाचुङ डाँडा। यता उता चाहिँ उयो यो पारीको रोड हुँदै जाने चाहिँ टक्क लाएर दिक्तेल हो। त्यहाँबाट उता कता कता पुग्छ थाहा छैन। सो यस गाइस, भिडियोलाई हेर्दै जानु होला के के हुन्छ। तुवाचुङ जाने बाटो ठ्याक्कै आइपुगिसकेको छौँ। यो चाहिँ हाइवे मेन रोड, दिक्तेल जाने यता, यता हलेसी अनि यता राइडर हाङ छ।
गाइज मेरो बिहे गराइदियो, म बिहे गरेर घरमा आरामले बस्न चाहन्छु।
आइया ल हेर्नु त, उयो,
साइकल नचलाउने।
सही।
पुगेर साइकल चलाउने नचलाउने अबदेखि।
सिँढी पुरै बोकेर चढाउने क्या हामी। ल यस्तो यस्तो उयो बस्ने ठाउँ, त्यहाँबाट नि यस्तो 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 माथि उयो डाँडामा जाने। Let's go है त। ल ल ल ल ल ल ल, यो चाहिँ तोवाचुङको हाम्रो मेन मन्दिर हो। यो चाहिँ भित्र हाम्रो के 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 भन्ने रहेछ हाम्रो होइन, पुर्खौली अब हुन्छ नि राईहरूको चाहिँ। अब यो मेरो साइकल भयो, यता साइकलहरू नाच्छ अनि यता तलतिर शालिगहरू पनि छ, म अहिले देखाइहाल्छु। यो चाहिँ तोवाचुङ डाँडामा आइसकेको छु। सो भित्र जाउँ यता के के छ। ओ my God, यस्तो यस्तो पो रहेछ त। हेट, ढोग्नुपर्छ नि होइन। ल यहाँनिर चाहिँ के रहेछ, रैछाकुले खोक्ची लिपा के छ, हेक्छाकुप्पा अरे। यो चाहिँ हाम्रो भाषाबाट हो। यतातिर यस्तो यस्तो छ। हाङ चाहिँ माथि गइसकेको छ, यहाँ पर ऊ हाङ यहाँ छ। सो म चाहिँ फर्स्ट टाइम छिरेको हो। ल यहाँनिर चाहिँ नाना तयामाको तान बुन्ने थान रे। ल यहाँ यस्तोहरू रहेछ। ल मैले चाहिँ फर्स्ट टाइम छिरेको, अब पहिला पनि आउनु त आएको थिएँ तर धेरै छिरेको थिएन यसरी भित्र चाहिँ। पहिला चाहिँ यहाँ गेट लागेको थियो क्या। सो यप, अब एकैचोटि गोप्रो भेटौँ ल। ल एकछिन आराम गऱ्यौँ, यहाँबाट अब चल्दिन लागेको सबै रेडी भएर। सो यो चाहिँ तोवाचुङ डाँडा अघि देखाएको तपाईँहरूलाई भइगयो भित्र होइन। ल अब हाङको फलो गरिदिउँ। हाङलाई आजभोलि भेटाउन गाह्रो छ केटो। मेरो फेरि यो सस्पेन्सनमा अलिकति हावा धेरै भयो जस्तो पनि लागिरह। हैट ओए ओए के बजेको यार यत्रो। ओए ओए खाल्डो पो रहेछ। हैट राम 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 राम। सेकेन्ड टाइम है गाइज यो चाहिँ मेरो। है हैट आम्मामा साइकल आयो। अघि आएको हामी रोडै रोड चाहिँ तलको हो। अप्पा मामा मामा हेट साइकलै ओभर। ओए नाइस। हैट ल स्नेक बाइट हानिदिन्छ कि फेरि बिस्तारै जानुपर्ने हुन्छ। हैट ल हेर्नु त गाइज, राइड सुरु भएकै छैन। अब यस्तो ताल गाह्रो छ गाइज, गाह्रो। हैट आया उफ। MTB Hang, thank you so much मेरो राजालाई। ट्युब फेरिसकेको छ यहाँ एउटा, अझै अर्को पनि छ, दुईवटा बोकेको थिएँ, एउटा चाहिँ फेरिसक्यो। अनि त्यसलाई घर गएर फेरि टालेर त्यो त यार काम चलो यार, फेरि टर्नु ठाउँ पो पुग्नु पर्ने छ त यार। अब ठिक ठिकै हालेको छ। ल जाउँ। त्यो उतातिर चुचु चुचु ढुङ्गाहरू थियो कि, अनि त्यही भएर स्नेक बाइट हानिदियो मलाई, जहाँसम्म लाग्छ त्यो हेरेको पनि छैन कहाँ के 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 भयो भनेर। जाउँ ल। दामी छ नि ट्रेल त होइन, यी यत्तिको त अनि दामी हो, दामी नै हो नि सर। ए अनि फेरि हाङको त यो फेरि अड्डा हो नि त, हाङको त यो बच्चैदेखिको ट्रेल हो कि यो चाहिँ, सिक्ने बेलादेखि अहिलेसम्मको। हाङलाई फलो गर्नुपर्ने हुन्छ। हाँ टाइट ए अँ पाइप हालिदिएर कस्तो चाहिँ यहाँ रक सेक्सन छ, अलिकति टेक्निकलवाला। यस्तरी हान्न त पहिला हात पनि हानेको थिएँ। यप नाइस। है हाङको ओ टेक्निकल त ओभरै रक सेक्सन छ कि यो चाहिँ, हेर्न है। फेरि ट्युब पङ्चर होला भनेर पो डर भइसक्यो। हैट सरकार झन्डै अस्तिको जस्तो भयो, फुलचोकीको जस्तो क्या। हेर्दै रक सेक्सन। आम्मामा हैट हाङ त आगोको झिल्कामा जान्छ त्यहाँ। हैट पङ्चर चाहिँ नहोस् यार, फेरि अघि भइसकेको छ।
ट्युब पनि सकिन्छ फेरि। ओए ओए कुखुरा मार्छ ओए। सेट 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 धन्नै कुखुरालाई। हैट, एमडिपी हामीलाई फलो गर्नुपर्ने, फेरि अहिले बाटै थाहा हुँदैन क्या मलाई, कुन कुन बाटो जान्छ ठ्याक्कै फलो गरिहाल्नुपर्छ क्या। त्यही भएर रोकेपछि रोकेको रोकेकै हुन्छ क्या फेरि। हैट आम्मामा, हैट आम्मामा, हैट राम राम गाइज हो। अबे सिँढी गाइज सिँढी। आया चाक दुख्यो, चाकमा लाग्यो। हैट आइया let's go. ओए मा पाइप रहेछ। हैट ओए या। यस्तोमा चाहिँ पाइली लडेर लास्ट ठोकिन्छ कि फेरि। हैट अबुई कस्तो छ बाटो? Okay, nice one. Okay, Ronik साङलाई follow गर्छु म चाहिँ। अब केटोको यो बाटो हो नि त। ओए के ब्रेक गराउन थाल्यो कि या के हो कुरो? हैट ओए ओए पाइपलाई कटाउने हुन्छ झन्डै डिले काटेर। हैट अरे सरकारले त के हो? हैट सकियो यार, हलेसी झरी पुग्यो। अब गाडी हेर्नुपर्छ यार, यो त मेन रोड हो नि फेरि। काइदा काइदा। हैट ओए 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 झाडी। ओए डोइलर जोगाउ यार, कस्तो डोइलर त कस्तो माया लाग्यो यार। हैट म्यानुअल मिठो। हैट ओ आम्मा कान्छा मनी बिर्सिसक्यो त फेरि आइतिर। कान्छा मनी कान्छा मनी त्यस्तो नगरौँ।
सबैजनालाई शुभयात्रा।
ल हाम्रो भ्युवर्सहरूलाई पनि शुभयात्रा, मलाई पनि शुभयात्रा। अब हाङले चाहिँ मलाई बिदा दिइरहेको छ, हेर्नु पछाडि यस्तो हालतमा, पछाडि पुरै के अरे ऊहरू चप्पलदेखि ज्याकेट सबै छ क्या। अनि अगाडि हाङ सर छ, हाङ सर चाहिँ अगाडि चोकसम्म जान्छ। अब म चाहिँ आज त्यही हो टुवाचुङ गयो आयो, अब साइकल घर लाँदैछु। सो मेरो यो फर्स्ट न्यू बाइक, यो न्यू साइकल चाहिँ फर्स्ट टाइम मेरो गाउँमा जाँदैछ। गाउँमा जानु त गएको थिएँ अस्ति पनि, तर हार्डटेल लगेको थिएँ मैले जिटिए मार्लिन 5 भन्ने। यो चाहिँ जाइन्टको कुन मोडल रे?
होइन हौ, 2 हो कि कति?
ट्रान्स टू
ल के भन्नु छ,
इन्टुले सुरुमा गाउँमा साइकल जिटिए लग्यो हो, त्यसपछि मेरो लग्यो, अहिले आफ्नै लाँदैछ हो।
एकदम खुसी बढ्दैछ।
हार्डटेल र मेरो साइकल चाहिँ ढुट्टै बना, अब यो कतिको चलाउँछ भन्ने कुरा।
यो त यार एकदम माया लाग्छ नि यार आफ्नो। ल जाउँ
यो त बुढीलाई भन्दा धेरै माया गर्छ केटोले यो साइकललाई।
ल जाउँ। सो त्यही नै हो, हलेसीमा आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि मेरो प्यारो हाङ सर छ, जस धेरै कुराहरू सजिलो हुन्छ भनौँ न। अब केटाले धेरै हेरिदिन्छ। अब कहिले भेट्ने त सर? नभेट्ने रे, नभेट्ने रे।
मलाई इन्टुले दिँदैन, भेट्दिनँ म।
अब निष्ठुरी छ कि ऊ अलिक, अब निष्ठुरी भन्नाले अब ऊ अलिकति अलग बन्दा थाहा हो।
मैले अहिले बिहे पनि भनेन। सेल्फिस।
आइया ल ल, मुर्रा ग्याङ हलेसीको डोन है ऊ चाहिँ।
यात्रा ग्याङ लेबेटा
फेरि हलेसी आउँदै हुनुहुन्छ भने डराउनु होला उसँग चाहिँ।
हलेसीको भकुरा।
ल भेट्दै गरौँ ल अलिक पछितिर है। ल सो आजको मेरो राइड चाहिँ हुनेवाला छ त्यही 40-50 किलोमिटर। अघि नै टोवाचुङ गइसकेको छु म चाहिँ। आमामा यार, टोवाचुङ गएर पनि पङ्चर गरेर पनि फेरि टालेर पनि फेरि हिँडिसकेको छु। चप्पल सप्पल पछाडि हालेको छु। उफ, यहाँनिर चाहिँ टन्न मान्छेहरू आउनुहुन्छ टाढा टाढाबाट दर्शन गर्नलाई। हलेसी भनेको अलिक चलेकै ठाउँ हो नि त, त्यही भएर मान्छेहरू टन्न आउँछ यहाँ घुमघाम गर्नलाई। यहाँ होटेल सोटेल पनि हुन्छ, गेस्ट हाउसहरू सबै। अब म चाहिँ यहाँबाट, यहाँ पर हो मन्दिर चाहिँ, त्यहाँबाट म राइट जान्छु। सो त्यही हो। आया यहाँदेखि अलिकति तेर्सो उकालो तेर्सो ओह्रालो। अब पहिला भ्लगमा अब कतिजनाले हेर्नु भएको छ, नयाँ हुनुहुन्छ भने फेरि पनि हेर्नु होला। पहिला पनि यो बाटो हान्न चाहिँ हानेको थिएँ मैले। अब पङ्चर चाहिँ नहोस् यार, अलिक ढिलै भइसकेको छ। जस गोप्रो पनि फुल चार्ज गरियो, खानासाना खाइयो। जस रोनिक साङले एकदम भनौँ न हेल्प गर्छ। हिजो पनि अब बाइक साइक नभएको मान्छेले पनि अब उसको सुन त छ दुइटा, तर उसले चाहिँ अब बनाएको रहेनछ क्या, अलिकति हुन्छ नि समस्या भइरहेछ केटालाई पनि, अनि त्यही भएर बनाएको रहेनछ। अब अर्को भयो भने मागी मागी भए पनि मलाई मेरो ब्यागहरू पुर्याउन गयो क्या, अनि यति खुसी होइन। अब देखिहाल्नु भयो होला, राति झरेको थियौँ अनि बिहानै फेरि आयौँ तलै बसेर, अनि फेरि आज चाहिँ म एक्लै जाँदैछु। अब रोनिक साङको पनि काम छिटै सकियो भने आउँछ होला उता पारीतिर। अब म पनि यसो मिलाएर होइन केटोलाई घुमाउँछु। वेट, आम्मामा कस्तो गाह्रो भइरहेछ भने पछाडि भारीहरू छ क्या, अलिकति हुन्छ नि गाउँको लागि पनि यसो चलाएर के अरे ऊहरू मैले लिएर आएको थिएँ। ओए ओह्रालोमा त फेरि सक्दैन नि, उकालोमा चाहिँ गाह्रो हो दादा मलाई। हेट। अब यहाँबाट तल खोसीसम्म चाहिँ मेरो ओह्रालै ओह्रालो हुन्छ, त्यहाँबाट चाहिँ उकालो अलिकति पेल्नुपर्छ गाई चाहिँ, राति पुग्छु होला। अब अहिले चाहिँ दिउँसोको त्यस्तै 3 बज्यो होला। ल भेट्दै गरौँला बाटोतिर। म चाहिँ झर्दै चाहिँ यस्तै छ कि बाटो त पुरै धुलै धुलो छ, अहिले देखाउँदै जान्छु म तपाईँहरूलाई। यस्तै यस्तै बाटो छ क्या यो अहिले धुलो छैन, अलिक तलतिर खतरा भुसभुसको माटो हुन्छ क्या। यहाँबाट सिधै छ बाटो चाहिँ, यता यता कि यता यतै जाउँ न, दुईवटा बाटो छ। अब पहिला पनि झर्ना झऱ्यो, यताबाट झरे जस्तो लाग्छ। है पाइप रहेछ, घर घरमा पुगिन्छ क्या। हैट, ए पहिला दुईचोटि झरिसक्यो, यो तिनचोटि हो यो पालि त। है यताबाट घर घर छिर्नु पऱ्यो, के गर्नु त गाह्रो छ। सर्टकट बाटो यही हो होइन। ल हैट, कम्ता गाह्रो छ गाई चाहिँ, यस्तो दुःख गरेर भिडियो गरिरहेको छु, यसो सेयर गरिदिनु होइन टक्क लाएर साथीहरूलाई। अनि आजको भ्लग चाहिँ अलिकति लामो पनि हुनसक्छ, अब मिलाएर हेरिदिनु न होइन। अब छुट्टा छुट्टै हाल्नुभन्दा बरु म एकैचोटि लामै हालिदिन्छु क्या, अब नेट पनि हुँदैन नि त घरिघरि। ओए ल ल ल ल ल, ए धुलो, हैट आम्मा धुलो त नि, हैट ढुङ्गाको हेर्न सोलिङ। ओ यो चाहिँ धिजुङ भन्छ जस्तो लाग्छ। ओए कुखुरा कुखुरा कुखुराहरू यार जताबाट आउँछ त्यतैबाट आउँछ भने यार। आमा भुस भुसको माटो छ, यहाँबाट फेरि मान्छे हिँड्ने बाटो झार्नुपर्छ है त गाई चाहिँ। कस्तो पहिला झार्दै त राम्रै थियो, अहिलेको उमा के छ, ठिक छ कि कस्तो छ हेरेकै छैन। हैट राम्रै रहेछ, पाइप रहेछ क्या। हैट ओइ जम गयो सानो मिठो रोक्यो, यप नाइस। गयो नाइस नाइस नाइस, दामी दामी। यहाँबाट फेरि यता हेट। नाइस छ नि हो नि त गाइज यी ट्रेल त मजा आउँछ जे होस्। के छ के छ के छ, धन्यवाद। के हो यार, गाउँ गाउँमा पनि छ त नि यार सब्सक्राइबरहरू त। के हो इन्टु भ्लग खतरै बनिसक्यो है क्या गाइज। या गाउँको भाइहरूलाई नि इन्टु दाइ पो भन्छ त। हुन त मैले पहिला एकचोटि आउँदाखेरि मैले यसो चलपल दिएर पनि होला अलिकति भाइहरूलाई नाम याद भएको। पहिला पनि आएको थिएँ कि म त्यो बेलामा। यस्तै छ यी बाटोहरू त ढुम डुमको हेर्दै। आम्मा पछाडि कत्रो चाहिँ धुलो उडिरह हैट, यति धेरै टायर गाडी राख क्या। मजा आउँछ गाइज यार यस्तोमा पनि। तलतिर अलिअलि ट्रेलहरू छ, त्यो ट्रेलहरू पनि हेर्दै जानु होला। म गइहाल्छु होइन टक्क लाएर। हैट नाइस नाइस त हेर्नु त यस्तो छ क्या। अब यहाँनिर चाहिँ अब यहाँदेखि चाहिँ बुइ ए आम्मा पछाडि हेर्नु न ल कत्रो गाडी छ हेर्नु त। हेर्नु न आम्मा हैट, यतैबाट जानु बेसी यार। साइकलको लागि त जताततै हो नि फेरि ट्रेल त मा हेप्या हो रे के। म उता मान्छे झर्नेबाट झर्नुपर्ने रहेछ यार। मलाई फेरि त्यताबाट कहाँ कहाँ पुग्छ थाहै छैन नि त। बरु होस् यताबाट पनि छ यी बाटोहरू त, तल बाटोमै पुग्छ होला यो पनि पुग्न त, के गर्नु थाहै छैन होइन, त्यही भएर पनि हो। अब नझरेको बरु अल्मलिएर बस्नुभन्दा बरु रोडेर झर्ने, थाहा भएको भएको ट्रेलहरू चाहिँ हान्ने हो क्या। ता यस्तो छ कि बाटोहरू चाहिँ। हैट बलुवै बलुवा छ, ब्रेक समाएको जस्तै हुने रहेछ यार बलुवाले त। ओए झन्डैले खाल्डो झाडी हैट। ओए आम्मा थोडा से बल्छ आम्मा के हो यो कुरा, साँचो छ कि झुटो छ यो? यार सिधै झरिदिउँ न अब त, सिधै सिधै झर्ने हो क्या होइन, ढिला नगरिकन सिधा सर्टकट पनि पर्छ। हैट यस्तोमा फेरि लडेर केही भइहाल्यो भने त गाइज चाहिँ न कन्ट्याक्ट न के, सकियो। तल ऊ कोसी छ, त्यो कोसीको पुल क्रस गरेर ऊ यहाँ माथि छ मेरो घर, त्यहाँ जानुपर्छ। घाम पनि डुब्न लागेको छ, आज नि राति नै पुगेला जस्तो छ। फेरि मलाई चेन गाडी छ कि त्यता पुग्ने बेलामा घरको तल तल डाँडातिर, अनि चेन घाँटीतिर डर लाग्छ क्या, त्यही भएर छिटो छिटो जान खोजेको। हाङ केटोले ढिला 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 गरेर टेन्सन होइन त। यस्तो यस्तो छ कि। ओके let's go. ऊ त्यो सेतो देखिरहेको ट्याङ्कीसम्म चाहिँ ठाडै छ क्या बाटो, सिधा सिधा नै छ, जस त्यस्तो ऊ छैन रिस्कीहरू चाहिँ। पहिला आउँदाखेरि त राम्रै थियो, अब योपालि आउँदाखेरि कस्तो छ होइन, पहिलाको र योपालि बिग्रिसक्यो पनि हुनसक्छ नि होइन। हैट यो गयो, यस यस अनि त नि यस्तो राम्रो बाटो छ यार। कोही कोही ठाउँमा चाहिँ झर्नुपर्छ क्या, फेरि झर्नै पर्ने हुन्छ है कोही कोही ठाउँमा चाहिँ। कोही कोही ठाउँमा चाहिँ अब पाइली ठोकिनै लाग्छ कि, त्यही भएर म चाहिँ झर्दिएँ। हैट बिस्तारै यार, ह्याङ्गर भाँचियो मात्रै भने त यहाँ कुन देशबाट हेलिकप्टरबाट मगाउनुपर्छ। हे हैट नाइस नाइस त नाइस त नाइस त मिस त यहाँनिर चाहिँ बिस्तारै यस्तो गर्ने। नाइस त नाइस त ह्याप कट्यो है दामीले। यहाँ एउटा अब यहाँ छ अझै रिस्की रिस्की ट्रेलहरू। हेट आजको भिडियो त तपाईँलाई हेर्दा हेर्दा वाक्क लागिसक्यो होला है। केही छैन, कुनै बेला घरिघरि धेरै पनि हेर्नुपर्छ, कुनै बेला यसो होइन छोटो हुन्छ, कुनै बेला लामो हुन्छ, यही त हो नि भिडियोहरूको। ओ पापा आइया घोच्यो घोच्यो घोच्यो। ओइ ओइ कत्रो ढुङ्गाहरू घड्याङ घड्याङ गरेर। यस्तोमा पङ्चर भयो भने त मलाई ढिलो आउँछ यार फेरि। हेट हेर्नु त है झ्यासहरू आइया हेट। ओहो नाइस।
आइया हाटै दुख्यो यार, ब्रेक पनि ततिसक्यो होला अब त। अहिले माथितिर उकालो जाँदाखेरि बिस्तारै जाउँला होला। ब्रेकसँग त कुरा गर्ने नि, अरू त यहाँ जङ्गलमा कोसँग कुरा गर्नु होइन। हैट जम्प ओपे आइया आइया पन्जा लाएन भने चाहिँ गयो गाइज। अहिलेदेखिको ट्याङ्की झरिसक्यो। हैट माथि देखेको थिएँ नि अघि, हो त्यही हो। जङ्गल झाडीतिर राइड गर्ने त मजै बेग्लै छ नि गाइज, होइन त। ए बाघ निस्किदिनु रे, गाउँतिर त बाघ पो हुन्छ फेरि। यो रोड पनि झरिपुग्यो ठ्याक्क लाएर, टक्क लाएर टक्क लाएर टक्क लाएर। अब आम्मामा झन्डैले लडेको हो बाबा। हे नो रिक्स केटा। अब यहाँदेखि पनि छ, तर यहाँदेखि त एकैचोटि गाउँमै पुग्छ क्या, किनभने अब डराउनै पर्ने ठाउँ छ कि एकदमै उयो छ कि के भन्छ त्यसलाई। अब अस्ति नै खोलामै फेरि आइपुग्यो। हेट अब पुरै खुट्टा भिजाउँछु यार म त। हेर्नु त यो के काम होइन, योलाई पुरै भिजाएर बरु सफाइ बनाएर। ए हात दुख्यो यार, हात दुख्यो, ओहो दुख्यो दुख्यो सबै दुख्यो, टाउको साउको सबै दुख्यो। अब यस्ता ढुङ्नु पर्ने हुन्छ तिनचोटि। अब यहाँनिर चाहिँ छर्र गर्ने हो पानीमा कुरीलाई होइन, टक्क लाएर पुरै चेनमा पनि अनि ओइल हाल्छु। कम त गाह्रो छ त। हैट हेर्नु त साइकल ध्वस्त भएको। आम्मा ब्रेक प्याड त सक्यो होला यार एकैचोटिमै, एकै दिनमै आज त। हैट आछि बच गयो रे भाइ। एकछिन यहाँ बसौँ न अब। ल कराउनु थाल्यो तेल फेरि। यो गाइस मैले चाहिँ के गरिनँ, पानी मात्रै छ्यापिदिएँ, ओइल हाल्नु पऱ्यो भनेको त्यो ओइलै भित्र न भित्र रहेछ। अब के गर्नु, अब छ्यार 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 गरेर आवाज आइरहेछ। धुलो धुलोमा झन् अब धुलो धुलो हुने होला, टेन्सन भयो यार। पुरै ब्यागभित्र रहेछ, एकछिन हेरेको पुरै ब्यागभित्र पो रहेछ। अच्छा कितना हो गया इधर आया?
हो गया लगभग 6-7 2 महीने।
महीने। हम नेपाल का है, मेरा घर उधर इसको ऊपर है थोड़ा।
कहाँ गए थे इधर साइकिल से?
इधर हलेसी।
हलेसी गए थे? कितना किलोमीटर है हलेसी?
हलेसी में। हलेसी हमको मालूम नहीं है थोड़ा।
ये पहाड़ के उस पार है हलेसी।
हाँ।
अच्छा मार्केट है।
अच्छा है वो, बहुत आदमी घूमने के लिए आएगा, बड़ा है, बड़ा मंदिर। कोसी चाहिँ यो तलको हो। अब यहाँदेखि उता गयो भने चाहिँ गाईघाट जान्छ। यो ठाउँको नाम चाहिँ भाटबेसी। अनि यहाँदेखि पारी चाहिँ हाम्रो उदयपुर जान्छ क्या। यहाँनिर चाहिँ बाइक र साइकल मान्छे तर्ने मात्रै हो क्या यो पुल चाहिँ तल देखिरहेको। अब गोप्रोमा धेरै चार्ज पनि छैन, तपाईँहरूलाई अब अलिअलि देखाउँछु त्यसपछि है त। यही हो यो पुल, यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने, फेरि यता पनि जाने, यस्तो गर्ने। सो let's go है त अब। ओके, हिजो पनि बाइक तराएको थिएँ यो बाटोमा। आम्मामा साइकललाई त बतासिन्छ है यहाँ। हावाले बतासिन्छ। तल देखेको चाहिँ सुनकोसी है गाइस फेरि। है त्यो यताउता हेर्नु हुँदैन यार, जालीमा ल्यात्तै ठोकेर गोप्रो चाहिँ टक्क गयो भने फेरि तनाव हुन्छ है। फादर यहाँदेखि यस्तो उकालो पेल्नुपर्छ गाइज हो। अब म चाहिँ खोटाङ अहिलेसम्म थिएँ भने अहिले चाहिँ म यता उदयपुर तरेँ। सो रमाइलो छ। अब यो कोसी चाहिँ अहिले सानो छ नि, सानो मतलब ठुलै छ, तर झन् ऊ आएको बेला त उयो माथि माथि यो झ्यासहरू छ नि, ठ्याक्कै त्यो झ्यासहरू सबै लान्छ क्या। यो माथि माथि यो सबै ढाड छ नि, त्यो ढाड सबै लिएर यत्रो ठुलो हुन्छ कि, त्यही भएर असार साउनमा चाहिँ डेन्जरै हुन्छ। सो let's go है त। अब चल्दिउँ, धेरै नबसौँ, राति हुन्छ, राति भयो भने मलाई गाह्रो, तपाईँहरूलाई नराम्रो होइन त। चट्ट लाएर हेट उयो कस्तो बतासेको यार। आए मर्न लागिसक्यो हेर्नु त कोसी कहाँ छोडिएछ ऊ। आमामामा तल सानो छ है ऊ गाउँ गाउँमा चाहिँ अब गाउँ पुग्न लागिसक्यो। ऊ यहाँ छ गाउँ, यो गाउँ हो मेरो चाहिँ। सो यहाँको भ्यू चाहिँ यस्तो छ, साइकल यहाँ छ। हैट आइया कस्तो गाह्रो भयो गाइज, भोक लाग्यो भोक लाग्यो गाइज। अब एकछिन यहाँ आराम गर्छु। सो साइकलको कन्डिसन हेर्नु न, यहाँ कत्रो कालो भएको छ यहाँ हेर्नु त। सो साइकल पेल्दै आएको, एक ठाउँमा पनि झारिएन क्या। सो ल गाइज अब घर पुगेँ, अब नेक्स्ट भ्लगमा भेटौँला। सियो पेल्दाखेरि के देखाउनु होइन, आफ्नै हालत खराब भइरहेको हुन्छ, तपाईँहरूले के देखाइरहनु। आराम गर्छु यसमा। अब यो चाहिँ गाउँको यस्तो हुन्छ कि बस्ने ठाउँ। आइ चिनमा मर्न लागिसक्यो गाइज। सो सबैजनालाई भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।